एक्सपेन्सेस त अलमोस्ट सेम हुन्छ। एकजना कपल, एउटा नानी छन् भने उसको एक्सपेन्सेस लगभग डेली मन्थली एक्सपेन्सेस यति हुन्छ भन्ने ब्याङ्कले त्यो फिगर हुन्छ। तर जुन डेप्टको पार्ट छ नि, कर्जाको पार्ट, त्यो चाहिँ हो कि कन्ट्रोल गर्नुपर्ने। क्रेडिट कार्ड पनि त्यो डेप्टको पार्टमा आउँछ कि। यदि तपाईँलाई हाई बोरोइङ चाहिन्छ, ब्याङ्कले तपाईँलाई धेरै लोन लिन दियोस् भने जस्तो लाग्छ भने लिभिङ एक्सपेन्सेसलाई कन्ट्रोल गर्नुलाई त खासै सकिन्न। कन्ट्रोल गर्ने भनेको डेप्ट पार्टलाई हो। डेप्ट भनेको credit card, home loan already छ भने car loan, personal loan, HECSहरू होइन, स्टुडेन्ट लोनहरू भनेको जति पनि अलरेडी यो साना साना लोनहरू छ नि, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नुभयो अथवा जेरो बनाउन सक्नुभयो भने चाहिँ बोरोइङ चाहिँ बढ्ने हो, होइन। त्यो भएर अब क्रेडिट कार्डको कुरा पनि अब होइन, क्रेडिट कार्ड नलिनु होइन, लिनु अब चाहिन्छ भने लिनु पऱ्यो, किनभने त्यसलाई स्मार्टली युज गर्दा त त्यसको बेनिफिट छ नि। 30 दिनसम्म आफ्नो गोजीको पैसा युज नगरेर ब्याङ्कको पैसा चलाउन सक्नु भनेको त स्मार्ट मुभ हो नि, त्यो गर्नुहोस् होइन। तर होम लोनको बेला चाहिँ 1000 रुपियाँ तपाईँलाई चाहिरहेछ भने 8000को क्रेडिट कार्ड नलिनु क्या।